डार्क सर्कल्स भइसकेपछि कहिले पनि फेस फ्रेस देखिँदैन, जहिले पनि टायर्ड जस्तो देखिन्छ। And why I know this is because I too have dark circles. So dark circles केले गर्दाखेरि हुन्छ त? मोस्टली हाम्रो जेनेटिक्स, फेसियल एनाटमी, कहिलेकाहीँ चाहिँ एलर्जिजहरूले पनि गर्छ र नेचुरली नै हाम्रो पेरिअर्बाइटल एरियाको स्किन चाहिँ पातलो हुन्छ, जसले गर्दा चाहिँ अन्डरलाइङ ब्लड भेसल्सहरू बढी प्रमिनेन्ट हुन्छ र कहिलेकाहीँ चाहिँ न्युट्रिसनल डेफिसियन्सीले पनि हजुरको डार्क सर्कल्सहरू बढी प्रमिनेन्ट देखिने हुन्छ, फर इक्जाम्पल आइरन डेफिसियन्सीले। That's why it's very important you go and get your iron levels checked. अब के गर्न सकिन्छ त? So if you want to go for topical treatments, जहिले पनि लुक फर रेटिनल, because रेटिनलले चाहिँ हजुरको कोलाजन प्रोडक्सनलाई बढाएर पेरिअर्बाइटल रिजनको स्किनलाई अलिकति थिक बनाइदिन्छ, जसले गर्दा चाहिँ अन्डरलाइङ भेसल्सहरू त्यति प्रमिनेन्ट देखिँदैन र अलिअलि हाइपर पिगमेन्टेसनलाई पनि कम गर्न हेल्प गर्छ। अब हजुरको भ्यास्कुलर खालको डार्क सर्कल छ भने क्याफिन, भिटामिन के भएको आई क्रिमहरू लगाउन सक्नुहुन्छ। हाइपर पिगमेन्टेसन नै छ भने चाहिँ कोजिक एसिड, आर्बुटिन, ट्रानेक्सेमिक एसिडहरू युज गर्न सकिन्छ, तर ड्रास्टिक रिजल्ट चाहिँ कहिले पनि आउँदैन। अब अर्को भनेको चाहिँ what we can do is we can go for periorbital peels है। यो पिल्सहरू चाहिँ जेन्टल हुन्छ र एभ्री मन्थली हामीले 3 मन्थ्सलाई चाहिँ गर्नुपर्छ, त्यसपछि मेन्टेनेन्सको लागि गर्न सकिन्छ। र पेरिअर्बाइटल पिल मात्रै इनफ नहुन सक्छ कहिलेकाहीँ, we have to combine it with either PRP or PRF. PRP भनेको के हो भन्दा चाहिँ हजुरकै ब्लड युटिलाइज गरेर त्यसबाट चाहिँ हजुरको रेड ब्लड सेल्सहरू निकालेर चाहिँ ग्रोथ फ्याक्टरलाई कन्सन्ट्रेट गर्ने अनि will inject you इन्फ्राअर्बाइटल रिजनमा है, will inject it. त्यसपछि त्यसले चाहिँ मोस्टली चाहिँ पिगमेन्टेसन कम गर्न हेल्प गर्छ, तर हजुरको एउटा दुईवटा सेसनले हुँदैन, त्यो चाहिँ तिनवटा सेसन त चाहियो चाहियो, त्यसपछि चाहिँ हजुरको मेन्टेनेन्स सेसनहरू चाहिने हुनसक्छ। र other one is PRF, specially हजुरको रिङ्कल्स, फाइन लाइन्सहरू छ र क्रेपी स्किन छ भने चाहिँ पिआरएफले चाहिँ त्यसलाई कम गर्न एकदमै हेल्प गर्छ। It's very similar to PRP, we just don't add anticoagulants पिआरएफमा चाहिँ है। So yeah, that's it. That is what I wanted to say, you guys. Bye bye.